Hi everyone, good morning, सेवा, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि कस्तो छ हजुरहरूलाई, आरामै हुनुहुन्छ? नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनु होला, अनि पुरानो हुनुहुन्छ भनेदेखि चाहिँ मेरो भिडियो हेरेर के कस्तो लाग्छ साथीहरू प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है कमेन्ट बक्समा।
ओके।
छिटो छिटो उठेर साथीहरू, आज म साँच्चीकै छिटो उठेको, आज म 7 बजी उठिसकेको।
होइन होला।
अरू बेला जस्तो हो भने म भरे 11-12 बजीतिर मात्रै उठ्ने होइन, बेडमै लड्ने, यता पल्टिने उता पल्टिने, मोबाइल हेर्ने, त्यही काम हुन्थ्यो। तर आज चाहिँ म साँच्चीकै झुट नबोलिकन म 7 बजी उठेको साथीहरू।
के हो?
आज चाहिँ मेरो मेडिकल गर्ने दिन हो नि त, र बिहान बिहानै बसले फोन गर्नुभएछ, आज चाहिँ तेरो मेडिकल छ, मेडिकल जानुपर्छ है, रेडी भएर बस्नु भरे 9 बजीतिर भनेको थियो। त्यही भएर म चाहिँ छिटो उठेको साथीहरू। हिजो छुट्टी, कपडा चाहिँ धोएको छैन,
होइन, यो अल्छी पनि मलाई मात्र लाग्ने हो।
धेरैजना छ नि त, अनि सबैजना नुहाउँदा कपडा धुँदा पानी छिटो सिद्धिन्छ कि साथीहरू, त्यही भएर मैले चाहिँ हिजो धुइनँ। अनि आज चाहिँ अब मैले धुनुपर्ने हुन्छ, अब म कपडा धुन्छु। साथीहरू म चाहिँ रेडी भइसकेँ अब क्लिनिक जानलाई। कानैमा फुल सिउरेर नाखैमा ढुङ्ग्री लाए। बसलाई पर्खिरहेको साथीहरू अहिलेसम्म आउँदैन। आज त यस्तो क्लियर मौसम भएछ नि साथीहरू, यस्तो राम्रो भएछ है, आकाश पनि निलो हरियो के भन्छ। आइपुग्यो आइपुग्यो।
Dia orang cakap tak boleh itu tak cukup.
हामी चाहिँ साथीहरू क्लिनिक आइपुग्यो। अब यहाँ चाहिँ अब ब्लड टेस्ट गर्छ, ब्लड निकाल्छ, त्यसपछि युरिन टेस्ट गर्छ। त्यति यहाँ चेक गरेर चाहिँ हामी फेरि अर्को ठुलो हस्पिटल जान्छौँ। अब वेटिङ एकछिन। त्यो पर चाहिँ हाम्रो बोस छ काउन्टरमा, त्यो के जिस्किँदै पिङ खेलेर बसिरहेछ, भगवान् भगवान्।
बड़ा हरामी हो बेटा।
साथीहरू हाम्रो चाहिँ चेक गरिसक्यो, ब्लड निकाल्यो, सबै युरिन टेस्टहरू भइसक्यो। यति धेरै घोच्यो, यति धेरै खुन निकाल्यो कि त्यसका बाजे। र यहाँ हामी चाहिँ अर्को ठुलो हस्पिटल गएको, किनभने त्यहाँ चाहिँ एक्सरे हुँदैन थियो, अनि हामी चाहिँ यहाँ एक्सरे गर्न। गाइज मेडिकल सकेर आयो, यस्तो भोक लागेछ। हिजो बेलुका पनि खाना खाएन, अहिले बिहान पनि मेडिकल जाने भनेर केही खाएछैन। अब त म त मर्न लाग्यो। खाइयो त साथीहरू, टन्नै भइन्जेल टन्नै भइन्जेल निन्द्रा झिम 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 लाग्दैछ। त्यो यहाँबाट रगत निकालेको यति धेरै निकाल्दैन साथीहरू, यति धेरै होइन। हाम्रो नेपालमा त कहिलेकाहीँ हस्पिटल जाँदाखेरि ब्लड टेस्ट गर्नु पर्यो भने थोरै सानो सिसीमा यति निकालेको देखेको। यहाँ त साथीहरू यत्रो सिसीमा भरिभरि 2 सिसी निकाल्छ हो। अनि त्यो निकालेको 2 दिन 3 दिनसम्म त यस्तो गाह्रो हुन्छ, एनर्जी नभए जस्तो, टाउको दुखे जस्तो, रिङ्गटा लागे जस्तो हुन्छ। अनि सुत्नुपर्ने हुन्छ अलिक चाँडै गरेर, सुतेन भने भरे चाहिँ फेरि एकदम हालत खराब हुनेवाला छ। यति भन्दै साथीहरू म हजुरहरूसँग बिदा हुन चाहन्छु। Bye bye.